घट्दो मूल्यवृद्धिले बढ्दो त्रास, अर्थतन्त्रलाई राहत कि घात? न्यून ब्याजदरमा पनि छैन लगानीको माग। संकेत लिक्विडिटी ट्र्याप, कहाँ चुक्ने नीति? नेपालमा 1.5%को मुद्रास्फीति पत्याउने कि नपत्याउने हो? अहिलेको अवस्था यस्तै छ। चालु आर्थिक वर्षको सुरुवातदेखि नै करिब 1.5% हाराहारीको मूल्यवृद्धि रहेको छ। यसले उपभोक्तालाई राहत महसुस त भएकै होला, तर विश्वका विकसित अर्थतन्त्रले लिने लक्ष्यभन्दा पनि कम भएकाले शङ्का पनि उत्पन्न भएको छ। विश्वका विकसित अर्थतन्त्र अमेरिका, जापान जस्ता देशले पनि 2 देखि 2.5%को मुद्रास्फीतिलाई राम्रो मान्ने गरेका छन्। तर नेपाल बढ्दो अर्थतन्त्र भए पनि चालु आर्थिक वर्षको 5 महिनासम्म मूल्यवृद्धि 2%को आँकडा छुन सकेको छैन। नेपाल राष्ट्र बैङ्कले मासिक रूपमा सार्वजनिक गर्ने देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति रिपोर्ट अनुसार साउन यता मुद्रास्फीति अर्थात् महँगी वृद्धि दर 2% भन्दा कम छ। यहाँसम्म कि कार्तिकको महँगी वृद्धि दर त 1.11% मात्रै छ। चालु आर्थिक वर्षको साउनमा 1.68% रहेको महँगी वृद्धि दर भदौमा 1.87% र असोजमा 1.47%मा सीमित रहन पुग्यो। चाडपर्वको समय भए पनि महँगी वृद्धि दर 1.5% भन्दा कम हुन पुग्यो, जुन अघिल्लो वर्ष झन्डै 5% अर्थात् 4.82% थियो। मूल्यवृद्धि कार्तिकमा हालसम्मकै न्यून 1.11% थियो भने मङ्सिरमा आएर 1.63% रहेको छ। 2080को साउनमा झन्डै 7% भन्दा माथि रहेको मुद्रास्फीति 2082को साउनसम्म आइपुग्दा 1.68%मा सीमित भएको छ। यसरी सरसर्ती हेर्दा यसले उपभोक्तालाई त निकै राहत मिलेको जस्तो देखिन्छ, तर बढ्दो अर्थतन्त्रका लागि भने यसले मन्दीको चरम अवस्थाको जनाउ दिन्छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपाल मुद्रास्फीति नियन्त्रणमा हुनु राम्रो भए पनि अत्यन्त न्यून हुनु अर्थतन्त्रको लागि खतराको घन्टी भएको बताउँछन्। 2 वर्ष अघि 7.5देखि 8% हाराहारी रहेको मुद्रास्फीति गत आर्थिक वर्षमा 4देखि 5%मा झरेको थियो। यसपटक भने 1.5%मा आएको छ। अहिलेको 1.5%को मुद्रास्फीतिले खाद्यान्न, इन्धन जस्ता अत्यावश्यक वस्तुको मूल्य नबढ्दा उपभोक्तालाई राहत भएको छ। तर यस्तो हुनु अर्थतन्त्रका लागि चिन्ताको अवस्था हो। यसले बजारमा उपभोग घटेको, व्यापार, उद्योग, निर्माण सुस्त भएको देखिएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको ठम्याइ छ। नेपालको अहिलेको मुद्रास्फीति चीनको जस्तो अधिक उत्पादनले नभई उपभोग घटेका कारण भएकोले अर्थतन्त्रका लागि सकारात्मक सङ्केत नभएको उनको बुझाइ छ। औद्योगिक क्षेत्रको उत्पादन 40%मा झर्दा पनि महँगी घटेर 2% भन्दा तल आएको छ। अर्थतन्त्रमा सङ्कुचन आउँदा आम उपभोक्ताको आय बढ्न सकेको छैन, जसकारण उपभोक्ता खर्च गर्न डराइरहेका छन्। वस्तु तथा सेवाको मूल्य नबढ्दा व्यवसायमा नाफा घटेको छ, व्यवसायीमा नयाँ लगानी गर्न उत्साह देखिएको छैन, जसकारण थप रोजगारी सिर्जना रोकिएको छ। यसले डिफ्लेक्सन ट्र्यापको जोखिम बढाएको छ। दिन प्रतिदिन मुद्रास्फीति घट्दै गएको छ। मानिसहरू भोलि सस्तो हुन्छ भनेर खर्च रोक्न थालेका छन्। यसले जापान जस्तो दीर्घकालीन आर्थिक सुस्तता हुने जोखिम बढेको अर्थविद चन्द्रमणि अधिकारी बताउँछन्। उनले भने, जापानले केही वर्ष अघि जनतालाई खर्च गर्न भन्दै पैसा बाँडेको थियो, तर नेपालमा त्यस्तो गर्न सक्ने अवस्था देखिँदैन। आम जनताको आय बढ्न सकेको छैन, तर कर्जाको किस्ता उही हुँदा घर परिवार र व्यवसाय दुवैलाई असर गरेको छ। नेपालको लागि आदर्श मुद्रास्फीति कति हो त? नेपाल सरकारले बनाउने बजेट र नेपाल राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिले मुद्रास्फीतिलाई 5 देखि 6% भित्र राख्ने लक्ष्य लिएको देखिन्छ।
कुनै वर्ष मुद्रास्फीति लक्ष्यभन्दा माथि हुन्छ भने कुनै वर्ष भने लक्ष्यभित्रै सीमित रहेको हुन्छ। अर्थविदहरूले पनि नेपालको लागि 5% हाराहारीको मुद्रास्फीतिलाई उचित मान्ने गरेका छन्। विश्वविद्यालयका टेक्स्ट बुकहरूले समेत नेपालका लागि 4 देखि 6% को मुद्रास्फीतिलाई उपयुक्त ठानेका छन्। मुद्रास्फीति 4 देखि 6% को बीचमा हुँदा उपभोग बढ्ने, व्यवसाय चलायमान हुने, लगानी र रोजगारी बढ्ने, सरकारको राजस्व समेत बढ्ने हुन्छ। अहिले 1.5% को मुद्रास्फीति हुँदा अर्थतन्त्र चलायमान नभएको देखाउँछ। बैंकमा तरलता थुप्रिएको छ। बैंकले ऋण दिन चाहे पनि लिनेको सङ्ख्या निकै न्यून रहेको छ। उपभोग कमजोर हुँदै जाँदा समग्र बजार मागमा गिरावट आएको छ। बजारमा पैसा भए पनि प्रभावकारी कार्य गर्न सकेको छैन, अर्थात् पैसा नै बेरोजगारीको अवस्थामा छ, जसको असर सरकारी राजस्वमा परेको छ। अपेक्षित राजस्व सङ्कलन हुन नसकेपछि सरकारले पनि विकास निर्माणको क्षेत्रमा खर्च गर्न सकेको छैन। फलस्वरूप अर्थतन्त्र ट्र्यापमा पर्ने दिशामा अघि बढेको छ। मागमा मन्दी देखिएको छ। उपभोक्ता र व्यवसायी भविष्यप्रति अनिश्चित हुँदा खर्च गर्न डराइरहेका छन्। सरकारको पुँजीगत खर्चको अवस्था निकै कमजोर भएको छ। कम ब्याज दरले समेत न लगानी बढाउन सकेको छ, न त खर्च बढाउन नै सकेको छ, जसकारण तरलताको पासो अर्थात् लिक्विडिटी ट्र्यापको अवस्था सिर्जना भएको छ। ब्याजदर घट्दा पनि कर्जा प्रवाह बढ्न सकेको छैन, लगानी ठप्प छ, मौद्रिक नीति प्रभावहीन बन्दै गएको छ। बैंक तथा वित्तीय संस्थाको रिस्क एभरेजिङ बढेको छ। बैंक सुरक्षित क्षेत्र खोजिरहेका छन् भने व्यवसायी नयाँ परियोजनामा लगानी नगर्ने मनसायमा छन्। त्यस्तै उपभोक्ता पनि खर्च टार्ने मनस्थितिमा छन्। यसलाई विश्वासको सङ्कट, कन्फिडेन्ट क्राइसिस भनिन्छ। उत्पादन अधिक भएको, लागत घटेको, आय र रोजगारी बलियो भएको अवस्थामा यो स्थितिलाई राम्रो मानिन्छ, तर नेपालमा त्यो अवस्था छैन। त्यसैले कम मुद्रास्फीति राम्रो हो भन्ने अर्थ अहिले नेपालमा लागू हुन नसक्ने विज्ञहरूको बुझाइ छ। वस्तु तथा सेवाको मूल्य नबढ्ने, नाफा नबढ्ने, रोजगारी घट्ने, आय घट्ने, माग घट्ने स्थितिको सिर्जना हुँदा अर्थतन्त्र आफैले आफैलाई तल तान्ने चक्रको अवस्था सिर्जना हुन जान्छ, जुन अहिले नेपालमा देखिएको छ। यसलाई नीतिगत तहबाट हेर्दा राष्ट्र ब्याङ्कले ब्याजदर घटाइसकेको छ। ब्याजदर घटाउँदा पनि लगानी नबढ्नु भनेको सस्तो पैसा मात्रै समाधान होइन भन्ने देखिन्छ, तर सरकारी नीतिमा भने तात्विक सुधार देखिएको छैन। पुँजीगत खर्चको अवस्था कमजोर रहेको छ भने संरचनात्मक सुधार हुन सकेको छैन। वित्त नीति नचल्दा मौद्रिक नीति एक्लै असफल भएको देखिन्छ। यस्तो अवस्थामा अर्थतन्त्रको डायग्नोसिस गर्नुपर्ने देखिन्छ, तर अस्थिर सरकारले त्यो गर्न सक्ने अवस्था पनि देखिँदैन। न्यून ब्याजदर, न्यून मुद्रास्फीति, कमजोर र न्यून कन्फिडेन्टले अर्थतन्त्रलाई बिरामी बनाएको छ। यस्तो अवस्थामा सरकारको पुँजीगत खर्च तीव्र रूपमा बढाई रोजगार केन्द्रित परियोजनामा लगानी गर्नुपर्ने थियो, तर राजस्वमा परेको चापका कारण सरकारले पनि त्यो गर्न सकेको छैन। त्यस्तै बैंक तथा वित्तीय क्षेत्रले लघु घरेलु तथा साना उद्योग, कृषि, निर्माण जस्ता क्षेत्रलाई लक्षित गरी कर्जा बढाउनु पर्ने थियो, तर बैंकको कन्फिडेन्ट नै कमजोर भएको अवस्थामा यसतर्फ लगानी गर्न सकेका छैनन्। व्यवसायी नयाँ जोखिम लिन चाहँदैनन्, पुराना ऋणी कर्जा विस्तारमा गएका छैनन् भने कर्जा लिएर पनि नाफा कमाउने वातावरण बनेको छैन। निजी क्षेत्रमा जाने कर्जा पनि असुल हुन्छ कि हुँदैन भन्ने अनिश्चितता भएपछि अहिले बैंक पनि सुरक्षित लगानीका लागि सरकारी बन्डतर्फ आकर्षित भएका छन्। नेपालमा अहिलेको न्यून ब्याजदर र न्यून मुद्रास्फीति आर्थिक शक्ति होइन, यो गहिरो आर्थिक मन्दीको सङ्केत हो।